रामको। सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा बसेर साथ दिनुहोला। आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गर्नुहोला। जय राम। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। हरि दश धारा तिर्न कहिले सकिँदैन अमृत दुधको भारा श्री रामको। सेवा गर्नु आमाको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय राम। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु। जे जो गए बाजे गए, जो जो आए पहिले, यो धरतीमा कतिन्जेल बाँच्नु छ र मैले पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। साधु सन्तको नलाउ नजर अन्तै अन्तको, लगाउ नजर साधु सन्तको। बोल भक्तवत्सल भगवानको। अब भने म यो ध्वनि यन्त्र यस यज्ञ व्यवस्थापन समितिका
गौशाला व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माण सहयोगार्थ श्री गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ को आजको यो पञ्चम दिवसको सन्ध्याकालीन सत्रको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन आदरणीय धार्मिक व्यक्तित्व संयोजक रतन कुमार केसीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। रतन कुमार केसीज्यू यहाँसम्म पुग्न सफल भएका छौँ। आदरणीय व्यक्तित्व रतन कुमार केसीज्यूको आगमन भएको छ। म ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन आग्रह। त्यसै गरी हामी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन यो भागवत अवधिभरका उत्कृष्ट दाता दानवीरका रूपमा घोषित हुनुभएको छ। जिल्ला दाङ राजपुर गाउँपालिका वडा नम्बर 5 भित्री महतनी यहाँ स्थायी बसोबास भई हाल लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडा निवासी स्वर्गीय बुवा भीमबहादुर गिरी, स्वर्गीय आमा मनकुमारी गिरीका साइला सुपुत्र श्री कुलराज गिरी, श्रीमती अमरिका गिरी, छोराहरू प्रतीक गिरी, ग्रीष्मा गिरीले गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा 5,01,155 प्रदान गर्नुभएको थियो। उहाँलाई ससम्मान यज्ञ मण्डपमा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। कृपया तालीले सम्मान गरिदिनु होला। गोरखबहादुर केसीज्यूलाई हामी टीका प्रसाद ग्रहण गरिदिन हुन आग्रह गर्दछौँ। गोरखबहादुर केसी ग्रहण गरिदिनु हुन आदरणीय राजनीतिज्ञ हुनुहुन्छ, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का प्रतिनिधि हुनुहुन्छ र युवा उद्यमी पनि हुनुहुन्छ। एउटा उद्योग व्यवसाय सञ्चालन गरिराख्नु भएको छ श्री लीलाराम केसीज्यू, माफ गर्नुहोला, लीलाराम खनालज्यू। उहाँलाई ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहण र आसन ग्रहणका लागि आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व लीलाराम खनालज्यू एउटा उद्योगपति हुनुहुन्छ। छोटो समयमा उहाँले निकै मिहिनेत गर्नुभएको छ। आफ्नो लक्ष्य अनुसार आफू अगाडि बढिराख्नु भएको छ। एउटा राजनीति र उद्योगको पाटो सँगसँगै अगाडि बढाइराख्नु भएको छ। हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। दाङ क्षेत्र नम्बर 1 का नेपाली काङ्ग्रेसका प्रतिनिधि पनि हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, एउटा हेजरी उद्योग, दाना उद्योग सञ्चालन गरिराख्नु भएको छ दाङमा र एउटा रोजगारीको सिर्जना गर्नुभएको छ। आदरणीय व्यक्तित्व श्री लीलाराम खनालज्यू, जोरदार तालीले सम्मान गरिदिनु होला लीलाराम खनालज्यू। यो यज्ञलाई अहम रूपले अगाडि बढाउनका निमित्त अहोरात्र खटिनुहुने हाम्रो यो मूल समारोह समितिका खनाल द्रोण केसी, सङ्घ संस्था समन्वय समिति लगायत कलश यात्रा व्यवस्थापनमा गोमा बस्नेत, सामुदायिक वन समन्वय उपसमितिमा संयोजक सूर्य राज गौतम, उपसंयोजक खिमप्रसाद पुलामी हुनुहुन्छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल गङ्दी इलाकाका आदरणीय अध्यक्ष हुनुहुन्छ। उहाँले हाम्रो गाईको लागि परालको व्यवस्था गरिदिनु भएको छ। आज पनि पराल सकिएको छ र भोलि एक ट्र्याक्टर पराल ल्याउने र गाईलाई म परालको व्यवस्थापन गर्छु भनेर व्यवस्थापन गरेर जानुभएको छ। भोलि पराल पनि ल्याइदिनुहुन्छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिउँ। नगराज शर्मा, लालबहादुर भण्डारी, रमेश ओली, मानबहादुर केसी, तेजबहादुर केसी लगायतका व्यक्तित्वहरू सामुदायिक वन समन्वय उप समितिमा हुनुहुन्छ। त्यसै गरी सुरक्षा उप समितिमा संयोजक गोरखबहादुर केसी यो पाको उमेरमा पनि सुरक्षा दिइराख्नु भएको छ। हामी टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व गोरखबहादुर केसी उत्कृष्ट दाता पनि हुनुहुन्छ, उहाँ 2 गतेको। र त्यसै गरी समितिमा संयोजक भीमा सेवा अधिकारी कमला खत्री, सुमित्रा नेपाली लगायतका व्यक्तित्वहरू। खाद्य तथा प्रसाद व्यवस्थापनमा संयोजक नरबहादुर रावत, भीमा भण्डारी, राजेन्द्र शर्मा, साहेबदिन यादव, मनसराम यादव, गोपी भण्डारी, शिवा खत्री, सरस्वती अधिकारी ज्यूहरूलाई पनि टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी झाँकी व्यवस्थापनमा नन्दलाल कुँवरज्यू टीका प्रसादका ग्रहणका लागि आग्रह गर्दछु। र त्यसै गरी दैनिक हाम्रो धार्मिक अनुष्ठानमा यो नियमानुसारको शुल्क बुझाए सम्झनामा जिल्ला दाङ लमही नगरपालिका वार्ड नम्बर 4 निवासी श्री बेगबहादुर बस्नेतज्यूले रु 1000 प्रतिदिनको शुल्क बुझाएर उहाँ मूलकर्ताको भूमिका निर्वाह गरिदिनु भएको छ। आदरणीय पाको व्यक्तित्व जोरदार तालीले सम्मान गरिदिन हुन आग्रह गर्दछु। र पूजा आजामा दैनिक भीमनाथ योगी टीका धार्मिक सङ्घ संस्था समन्वय उपसमितिमा टीकानाथ योगी, योगी सन्तोषनाथ विनोद कुमार केसी हुनुहुन्छ। गाईगोठ व्यवस्थापनमा यहाँको गाईगोठ मात्रै होइन, लौरी रिहारको गाईगोठ व्यवस्थापनमा पनि खटिनु भएको छ। आदरणीय व्यक्तित्व प्रेमनाथ योगी, बालाराम योगी, रमेश कुँवर योगी, सागरनाथज्यू अहोरात्र खटिनु भएको छ। त्यसै गरी आर्थिक विभाग प्रमुख हुनुहुन्छ संयोजक कोटीलाल कुँवरज्यूका घर परिवारहरू सबै त्यो गाईगोठमा खटिनु भएको छ। 70 वर्षे उमेरमा उहाँको ठुलो बुवाले गाई चराउने र गाईको लागि घाँस गोबर मल फाल्ने गाई गोठमा सेवा गरिराख्नु भएको छ। आदरणीय व्यक्तित्व 70 वर्षको उमेरमा पनि सेवा दिइराख्नु भएको छ बालाराम कंवरज्यू, हामी यति बेला सम्झिन चाहन्छौँ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन भूमिराज भट्टराईले निर्वाह गर्नुभएको छ, उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गर्दछौँ। र हाम्रो यो आवाज यहाँहरूको कानसम्म पुर्याउने र यो साँझलाई सङ्गीतमय बनाउने भागवतका सबै कथा विषयवस्तुहरूलाई जोड दिने आदरणीय कलाकार मित्रहरू हुनुहुन्छ। म क्रमशः परिचय दिन गइरहेको ढोलक वादक हुनुहुन्छ रमेश राईज्यू, उहाँलाई पनि म परिचित गर्न चाहे। त्यसै गरी खतरनाक झाँकी प्रदर्शन गर्नुहुन्छ, यो डोरी खिनाल दिनुहुन्छ, स्याउका गेडा फुटाल दिनुहुन्छ, तालबरे अलिक पर पर बस्नु होला, तपाईँहरूका पनि खुट्टा भाँचिएलान्। त्यति खतरनाक झाँकी प्रस्तुत गर्नुहुन्छ आदरणीय व्यक्तित्व झाँकी संयोजक पनि हुनुहुन्छ मोहन काफ्लेज्यू, उहाँलाई म परिचय गर्न चाहन्छु। र त्यसै गरी झाँकी कलाकारमा अर्का व्यक्तित्व हुनुहुन्छ सर्लाहीकै ऋषि कुमार अर्यालज्यू, उहाँलाई पनि म परिचित गर्न चाहन्छु। र भान्सेबा जसले हाम्रो सबै गुरुहरूलाई खानाको भोजनको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। लालहरी रेग्मीज्यू हुनुहुन्छ सर्लाहीबाट। सबै व्यक्तित्वहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। अहिलेसम्म 2074 चैत्र 2 गतेका दिन पोखरा उपमहानगरपालिका वडा नम्बर 4 गैरा पाटन बस्ने किरण बस्नेत र मिता बस्नेतले र 3 गतेको प्रसादको व्यवस्थामा साई समिति यस गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञका प्रमुख अतिथि र उत्कृष्ट दाताको रूपमा रहनुभएका रामबहादुर केसीज्यूले गर्नुभएको हो। उहाँले त्यो दिन भण्डारा गुरुहरूलाई भोजनको व्यवस्था लगायत सबै व्यवस्था गर्नुभएको हो। र त्यसै गरी चैत्र 5 गते अर्थात् आजका दिन जिल्ला दाङ लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडा निवासी श्रीमान विमल डाङ्गी, श्रीमती कौशिला डाङ्गीले श्रद्धालु भक्तजनहरू सबैलाई प्रसादको व्यवस्था गर्नुभएको छ। र 6 गतेका लागि भोलिका लागि खिमलाल भूषाल शान्तको सम्झनामा प्रसाद वितरण श्रीमती शान्ता भूषाल, दीपक भूषाल, पुष्पा भूषाल, माधव भूषाल, सरिता भूषाल, कमल भूषाल, प्रियङ्का भूषालज्यूले गरिदिनु भएको छ। र त्यसै गरी 6 गतेकै प्रसादको व्यवस्था गुराँस लाइफ इन्सुरेन्स शाखा प्रमुख विमला खनालज्यूले गर्नुभएको छ। सबै व्यक्तित्वहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कृपया सम्मान गरिदिनु हुन हामी संयोजक रतन कुमार केसीज्यू, आदरणीय व्यक्तित्व रतन कुमार केसीज्यू ससम्मान यज्ञ मण्डपमा सम्मान पत्र हस्तान्तरण गरिदिन हुन हामी आग्रह गर्दछौँ। बगार बाबा गोरक्ष गौधाम गौशाला निर्माण सहयोगार्थ श्री गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ सम्मान पत्र। दाङ जिल्लाको लमही नगरपालिका वडा नम्बर 9 रिहार स्थित परापूर्वकालदेखि रहिआएको ऐतिहासिक एवं धार्मिक पर्यटकीय क्षेत्रको अभिन्न अङ्गको रूपमा रहेको श्री बगार बाबा गोरक्ष गौधामको व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माण गर्ने पवित्र उद्देश्यले 2074 चैत्र 1 गते बिहिबारदेखि चैत्र 9 गते शुक्रबारका दिनसम्म आयोजित श्री गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 4 निवासी तपाई सिधी शाह विक्रम कुमाल र श्रीमती सुबिता बुढाथोकी कुमालज्यूले पेसाका कुरा गर्नुपर्दा सामान्य पेसा गर्नुहुन्छ। उहाँले एउटा ठेला दुगुराउनुहुन्छ, सडकमा बदाम बेच्नुहुन्छ, कुल्फी बेच्नुहुन्छ, बरफ बेच्नुहुन्छ, तर उहाँसित मन छ गौ यज्ञ गौ संरक्षणका लागि गर्नुभएको दान हो। उहाँले जोरदार तालीले पुनः सम्मान गरिदिन हुन आग्रह गर्दछौँ र आदरणीय दानदाताज्यूलाई एउटा सम्मानित भजनद्वारा।
दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान रामकै नामले, रामकै नामले संसार चिनाउँछ यसै कामले। दिनुभयो दान, दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान रामले। जय होस्। नाचौँ है नाचौँ, कमर भाँचेर।
संसार आउँछ यसै कामले। लाउन नि होइन, लाउन नि होइन, रिहारमा गौशाला बनाउन रामकै नामले, रामकै नामले संसार आउँछ यसै कामले, रामकै नामले संसार आउँछ ठुलै कामले। नाच है नाच कम्मर भाँचेर दिनेछन् भगवानले रामकै नामले, रामकै नामले संसार आउँछ यसै कामले। दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले रामकै नामले, रामकै नामले संसार आउँछ यसै कामले, रामकै नामले संसार आउँछ ठुलै कामले, रामकै नामले संसार आउँछ यसै कामले, संसार आउँछ ठुलै कामले, संसार आउँछ यसै कामले। हरे।
भक्त सज्जनज्यूहरू, अब अहिले हाम्रो सायंकालको आरतीको समय भएको छ। हजुरहरू आफ्नो आसनबाट उठिदिनुहोस् र
जय अम्बे जय अम्बे अम्बे, जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे, जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे, जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे, जय जय दक्षिण काली। जगदीश्वरी जय परमेश्वरी माता, देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे, जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे, जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे, जय जय दुर्गे दुर्गे, जय जय दक्षिण काली।
हुन म आग्रह गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछु र बाँकी कथा प्रवचनका लागि आदरणीय
जय होस्। ल एकछिन हल्ला नगरिकन यो देवी भागवतको एक अध्याय पाठ सुनौँ त प्रभु।
पुराण श्रवणे विधिं श्रुत उवाच श्रूयतं मुनयः सर्वे पुराणे श्रवणे विधि नारायण नारायणं शृणुतं येन सिद्धि स्यात् सर्वकामिके हादो देवाग्ये महूतं महूय मुहूर्तं कल्पयो सुधि आरभ्य मासं तु मास शतकं स्वभावहं हस्तश्रीमूलपुष्यक्षेरं ब्रह्मा मैत्रेन्दु वैष्णवे सतितौ शुभवारे च पुराणश्रवणं शुभम्। गुरुभाद्रे भाद्यतं वेदा वेद संसारं गाब्दिगुणक्रमातं धर्मप्तेरिं दिराप्राप्ते कथसिद्धिपुरं सुखं पीडत भूपतिभयं ज्ञानप्राप्ते क्रमात्फलं पूर्णाश्रवणे चक्रं शोधयेक्षि भवासितं सथवासं प्रीते प्रीतय तेभ्य नवरात्र चतुष्टश शृणुयादनकमापे मापे तिथिवारचे शोधितं सम्भारं यस्यं कार्ये विवाह देवी भक्ति परानरा पेशयत्नेम्यां भारतीयं देशे देशे जने जने आगन्तव्यः मिहावश्यं कर्तव्यः भविष्यति।
विष्णवे नमः। जगदम्बा भुवनेश्वरी देव्यै नमः।
यस धार्मिक अनुष्ठान ज्ञान महायज्ञमा आउनु पाल्नुभएका सम्माननीय माता पिता दाजुभाइ तथा दिदीबहिनीहरूमा, विद्वान विद्वान गुरुवर्गहरूमा, यस समाजमा यस ज्ञान महायज्ञमा आउनु पाल्नुभएका यस समाजका लब्ध प्रतिष्ठित भद्र भलाद्मी व्यक्तित्वज्यूहरूमा अब केही समयको लागि कहल महल निन्दा हास्य रिस देवी भागवतको महात्म्य प्रसङ्ग आजको दिनबाट सकिन्छ। जम्मा देवी भागवतमा महात्म्य 5 अध्याय हुन्छ। अनि देवी भागवतमा महात्म्य जम्मा 5 अध्याय हुन्छ, कथा 300, पाठ चाहिँ 318 अध्याय हुन्छ। भागवतमा महात्म्य 6 अध्याय हुन्छ, पाठ 300 पर्ने कुरा चाहिँ के रह्यो त भने अब देवी भागवतको महात्म्य म तपाईँहरूलाई बताउँछु। देवी भागवत महापुराण श्रवण विधि सुन्नुहोस्। जसले देवी भागवत श्रवण विधि सुन्छ भने उसले आफ्नो जीवनमा सफलता र सिद्धि प्राप्ति गर्छ, यसमा शङ्का भएको हुँदैन। त्यो कुरा मैले हजुरलाई बताएँ। अब देवी भागवत लगाउनुभन्दा पहिला अत्यन्त ज्योतिषी पण्डित विद्वान व्यक्तिलाई निमन्त्रणा गर्नु पर्यो। त्योबाट पछाडि हस्ता, अश्विनी, मूल, तिष्य, रोहिणी, अनुराधा, मृगशिरा, श्रावण नक्षत्र यी आदि नक्षत्र पाएर उत्तम बार, उत्तम बेला, उत्तम समय पाएर यो जब देवी भागवतको यी समय यी नक्षत्रभित्र पाएर आरम्भ गर्नु पर्यो। अनि हामीले देवी भागवत श्रवण, मनन, चिन्तन र कीर्तन गर्नको निमित्त विशेष गरिकन अथवा जो देवी भागवत सुन्नको निमित्त नवरात्र चतुष्टय 4 नवरात्र दिएको छ देवी भागवत सुन्नको निमित्त उत्तम ग्रन्थले अड्कल गरेर पठाएको। पढ्न अब आर्थिक उद्देश्य बनाएर लगाउनु त जहिले पनि भयो। विशेषतः देवी भागवत चाहिँ लगाउन 4वटा पर्व छ। आश्विन महिनाको शुक्ल पक्षको नवरात्र, अनि चैत्र महिनाको शुक्ल पक्षको नवरात्र, आषाढ शुक्ल र माघ महिनाको शुक्ल। यति बेलामा चाहिँ हामीले देवी भागवतको आयोजना विशेषतः गर्नुपर्ने टाइम समय अवधि त्यो हो। त्यो भित्र हामीले देवी भागवत सुन्दा ज्यादै पुण्य प्राप्ति हुन्छ। अनि देवी भागवत लगाउनको निमित्त धन सम्पत्ति पनि चाहिन्छ। कति हल्ला गरे हो यहाँतिर। विवाहादौ दृशम तादृशम, एउटा विवाहको निमित्त कति धन सम्पत्ति चाहिन्छ, देवी भागवत लगाउन पनि त्यति नै धन सम्पत्ति।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसा फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, Bhaluwang, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत, मोबाइल 9863676776। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन, मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
निर्माण भएको ग्रन्थ हो। आज यो देवी भागवत ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि सम्पूर्ण व्यक्तिले देवी भागवतको कथा सुन्नुहुन्छ, जगदम्बा भुवनेश्वरीको पूजा आजा गर्नुहुन्छ। तर देवी भागवत लगाउने ठाउँ चाहिँ हजुरले बुझिबक्सेला, आएका आउना पाहुनाहरूलाई सजिलै बस्न पुगोस्, फराकिलो ठाउँ छ। यो देवी भागवत तीर्थमा गएर लगाए नै हुन्छ, जङ्गलका बिचमा बसेर लगाए नै हुन्छ, नदीका तटमा लगाए नै हुन्छ, आफ्नै घर गृहकोमा बसेर लगाए पनि हुन्छ देवी भागवत। तर जगदम्बा भुवनेश्वरीलाई हामीले श्रद्धा भाव र भक्ति चाहिँ प्रकट गर्न सक्नु पर्यो। त्यसपछिबाट हामीले यो देवी भागवत किताब भनेको जगदम्बा भुवनेश्वरीको वाङ्मय मूर्ति हो। जसले देवी भागवत आनन्दले पूजा आजा गर्छ उसले जगदम्बा भुवनेश्वरीको प्रत्यक्ष पूजा अर्चना वन्दना गरेको पुण्य। हामीले अब मण्डप निर्माण बार्नु पर्यो। मण्डप बार्दा पञ्चवटी निर्माण गर्ने, अनि केराका खम्बा, पैँका जबकि लिङ्गाहरू, बाँसका लिङ्गाहरू, उखु, सिउली, पैँ आदि के के छन् सबै ल्याएर अनि वरिपरि हामीले मण्डपहरू बाँध्ने, पञ्चवटी निर्माण गर्ने। त्यसपछिबाट गएर अनि ब्रह्मा विष्णु महेश्वरलाई त्यही अनुसारले स्थान दिएर उनीहरूकै जबकि पद्धति अनुसारको रेखी स्थापना गरेर पूजाआजा गर्ने, दीपक कलश गणेश सबै पूजाआजा गर्ने। अनि हामीले जगदम्बा भुवनेश्वरीलाई षड्कोण बनाएर नवार्ण मन्त्र, अष्टावरण मन्त्र, अनि जो कि त्यो काम बीज, बाघ बीज, जो माया बीज, तीन किसिमका मन्त्रहरू चाहिँ त्यो षड्कोणमा राखेर अनि त्यसरी जगदम्बा भुवनेश्वरीको पूजाआजा गर्ने। अनि हामीले बिहान सूर्य उदय भइसकेपछि जगदम्बा भुवनेश्वरीको हजुरले बुझिबक्सेला आज गएर कथा भन्न थाल्ने। अनि म के निवेदन गर्न चाहन्छु भने यो म माथि यो संसार मायाको भवसागरमा डुबेको म व्यक्तिलाई आज हजुरले चाहिँ दया गर्नुहोस्, कल्याण गर्नुहोस्। यति मात्रै ब्रह्मा विष्णु शिवाराध्य, ब्रह्माले पनि तपाईँकै पुकारा गर्ने, शिवजीले पनि तपाईँकै पुकारा गर्ने, विष्णुजीले पनि तपाईँकै पुकारा गर्ने, ब्रह्मा विष्णु महेश्वरले पनि आराधना गरेका हे जगदम्बे, अनि जो कि आज शक्ति स्वरूपिणी भएर मेरो शरीरमा बस्दिनुहोस्। आज बुद्धि दिनेवाला पनि तपाईँ, शक्ति दिनेवाला पनि तपाईँ। आज सारा मेरा शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्ग, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गको संरक्षण गरेर शक्ति प्रादुर्भाव गर्नेवाला पनि तपाईँ। यस्ता जगदम्बा भुवनेश्वरी दुर्गे माता, तपाईँलाई मेरो कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, नमस्कार, कोटि नमस्कार।
जय राम कोटि नमस्कार, कोटि नमस्कार, दुर्गा देवी मातालाई कोटि नमस्कार। कोटि नमस्कार, कोटि नमस्कार, दुर्गा देवी मातालाई कोटि नमस्कार। कोटि नमस्कार, कोटि नमस्कार, दुर्गा देवी मातालाई कोटि नमस्कार।
लागेछ गाउँको। अनि यसो जानुभयो पिठो पैँचो गर्न, पैँचो गरेर पिठो ल्याउनु भयो, जम्मा रोटी बन्यो कतिवटा भन्दा 5वटा। श्रीमानले भन्नुभयो दुःख गरी पिठो खोजेर ल्याएको मैले हो, म चाहिँ 3टा खान्छु, तिमी 2टा खाऊ भने श्रीमानले। यतिको धुवामा आगोमा बसेर पकाउने मलाई पो दुःख, म खान्छु 3टा, हजुर खाइस्यो 2टा भन्न थाल्यो नि उनी पनि भयो त। अब श्रीमानलाई पनि 3टै चाहियो, श्रीमतीलाई पनि 3टै चाहियो, जम्मा रोटी बन्यो 5वटा। दुवैजना झगडा गर्न थाले। अति लोभी यी दुई दम्पति नै, 2वटा र आदि आफ्नै भाग हो। अब त्यो आधी टुक्रो रोटी जसले खान्छ खाओस् न त, पति पत्नीमा भन्न पर्छ कि पर्दैन? अति लोभी भइसकेपछि सम्पूर्ण कुरै बिग्रिन्छ है। एकछिन ख्याल गरेर हल्ला नगरिकन सुन्ने। त्यहाँ झगडै पर्यो, सम्झौता गर्यो। अहिले तिमी पनि सुत, म पनि सुत्छु, भोलि बिहान जो पहिला उठ्छ, जो पहिला बोल्छ त्यसले 2टा खाने, जो पछि उठ्छ जसले पछि बोल्छ त्यसले 3टा खाने भन्ने पो भयो त्यहाँ त। श्रीमान पनि सुकला गर्नुभयो, श्रीमती पनि सुकला गर्नुभयो। अत्याधिक लोभी दुईटै, महालोभी। अनि 12 जति बज्यो, भोक लाएर उखर माउलो भएको छ, त्यो भुँडी पनि टाँसिन ढाडतिर पुगेको छ भोकले। अब होइन मलाई निन्द्रै लागेन भनौँ भने रोटी 2टा खान परिहाल्छ, चुबो लाएर भने 3टा खाइहाल्छ। त्यत्रो जब कि सम्झौता भएको छ त्यो विषयमा, श्रीमान पनि बोलेन, श्रीमती पनि बोलेन। भोलिपल्ट बिहान उज्यालो भयो। अब होइन उज्यालो भयो भनौँ भने रोटी 2टा खान परिहाल्छ, चुबो लाएर भने 3टा खाइदिइहाल्ने भयो। श्रीमान बोल्ला भन्ने आश श्रीमतीलाई, श्रीमती बोल्ली भन्ने आश श्रीमानलाई, दुवैजना बोलेनन्। 10 जति बस्यो टोल छरछिमेकी आउनुभयो। यी दुईटा त मरेछन् कि क्या हो भने खोइ ढोका तातो पनि छ, आइया आस्था छैन, धुकधुकी बाँकी रहेछ क्यारे, धनञ्जय प्राण भने जस्तो लाग्यो। अनि सबै कर्म सिद्ध्याए।
अब बत्ती बालेर मुखमा दाग बत्ती त दिनु पर्यो भनेर बत्तीको मुठो बालेर 3 चोटि घुमे। सबभन्दा पहिला दागबत्ती कसलाई दिने हो भने चर्चा चल्यो त्यहाँ। सबभन्दा पहिला त श्रीमानलाई नै दिनु पर्यो नि भने बत्ती बालेर बत्तीको मुठो लगाएर मुखमा झोस्न आँटेपछि अब श्रीमानले बुद्धि पुर्या, अब पनि मैले रोटी 3टा खाने आशमा बसेँ भनेदेखि दुईटा त दुइटै पनि अर्काले खाइदिन्छ। मुखा ल्याएर आगो झोसेपछि कसरी खानु रोटी? अब बडा सङ्कट पर्ने भयो भन्ने लागेर मुखमा लाएर आगो झोस्न ठिक्क पारेपछि त जुरुक्क पो उठ्छ मरेको लास त चिताबाट। अनि श्रीमतीपट्टि फर्केर भन्यो, तँ खाए 3टा म खाउँला 2टा। त्यतिखेर अब त्योभन्दा तँ खा 3टा म खाउँला 2टा। यसो मलामी गरेको जम्मा 5जना पो रहेछन् मलामी त। मरेको लासले उठेर बुढाबुढी सँगै मरेका छन्, जम्मा मलामी 5जना गएको छ। चितामा दागबत्ती दिन ठिक्क पारेको लास जुरुक्क उठेर तँ खा 3टा म खान्छु 2टा भन्छ भनेपछि अब त्यो मलामी बस्ने अवस्था आयो त मलामीको त भागा भाग कहाँको लाउनु मुखमा आगो। उनीहरूले चाहिँ घरको रोटी तँ खा 3टा म खान्छु 2टा भनेको बिचरा मलामीलाई थाहा थिएन। जम्मा मलामी 5जना गएका हो नभए मरेको लास उठेर हामी 5जना पो बाँडेर खाना आँट्यो भनेर मलामीको भागा भाग कहाँको लाउनु आएको। अनि भोलिपल्ट बेलुकी घरमा आएर श्रीमानले 2टा रोटी चपायो, श्रीमतीले 3टा खाई। कुरो बुझ्नुभयो हजुरले। त्यस कारणले गर्दाखेरि देवी भागवत सुन्ने भक्तहरू अति लोभी हुन हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, घमण्ड। अति लोभले चितामा पुर्याउँछ भन्ने कुरा थाहा थियो नि तपाईँहरूलाई, थिएन? अति लोभले चितामा पुर्याउँछ भन्ने कुरा बुझ्नु भएको थियो कि थिएन? बुझ्नु भएको थियो कि थिएन?
दिनुभएको छ। अम्बिका विकज्यू।
परिवारले चालेका हरेक पाइलामा भगवानको भुवनेश्वरीको आशीर्वाद अनुकम्पा प्राप्ति होस् र आफ्ना कुल पितृको तरणताण होस् भन्दै र यो गौ महायज्ञ भव्यताका साथ सुसम्पन्न होस् भन्दा यस ज्ञानमा आज्ञामा प्रसाद स्वरूप 505 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिन। जय हो।
जय होस्, कल्याण होस्, मङ्गल होस्।
ए अम्बिका, ल हाम्रो श्री गौ यज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ दाङ जिल्ला लमाई नगरपालिका वडा नम्बर 5 बस्ने तपाईँ श्री अम्बिका विकज्यूबाट यस कार्यक्रम सफलताको कामना गर्दै 2055 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गर्ने। जय जय होस्, कल्याण होस्, मनले चिताएको कुरा परिपूर्ण होस्, जय होस्।
जय जय होस्, जय होस्,
खोइ त ताली बजाउँ है ताली, नराखौँ हात खाली। अब यसै गरी लमाई नगरपालिका शाहज्यूले आफ्नो सम्पूर्ण परिवारजनको सुख शान्ति र समृद्धिको कामना गर्दै पितृहरूको तरणतारण होस् भन्ने हेतुले यस ज्ञानमा आगे सफलताको कामना गर्दै 505 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गर्ने। जय होस्, उहाँको पनि कल्याण होस्, मनले चिताएको कुरा परिपूर्ण होस्।
जय होस्, जय जय होस्, कल्याण होस्,
यसै गरी लमाई नगरपालिका वडा नम्बर 5 बस्ने हिता चौधरी ज्यू र भाइ श्रवण चौधरी ज्यूले आफ्नै आमा सहित सबै परिवारको शान्तिको कामना गर्दै स्वर्गीय पितृहरूको आत्माले मोक्ष प्राप्ति गरोस् भनेर परिवारमा सुस्वास्थ्य, दीर्घायु र सफलताको उन्नतिको कामना गर्दै यस ज्ञानमा आगेमा 3155 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। जय जय होस्, कल्याण होस्। तपाईँहरूको दिदी भाइलाई नै हामी यस ज्ञानमा आगेमा निमन्त्रणा गर्छौँ। जय होस्, छिटोभन्दा छिटो छिटो छरितो रूपमा आइदिनु होला।
जय होस्, कल्याण होस्, मङ्गल होस्, मनोकामना पुरा।
जय होस्। निवासी कुलबहादुर जीसी र श्रीमती देवका जीसीबाट यस कार्यक्रम सफलताको कामना गर्दै आफ्ना स्वर्गीय माता पिता एक बहादुर जीसी र स्वर्गीय माता हिमादेवी जीसीज्यूको आत्माले मोक्षगति प्राप्ति गरोस्, दिव्यधाम वैकुण्ठमा बास होस् र मेरा कुलमा जति पनि भएका पितृहरूको तरणतारण होस् भन्दै यस गौ महायज्ञ अत्यन्त हर्ष उल्लासका साथ परिपूर्ण होस् भन्दै उहाँले यस कार्यक्रममा 1105 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। उहाँले त्यो फिक्का चिया 30 कप नखाइदियो भइगयो नि त महिनामा, भएन र? महिनामा आफूले खाने फिक्का चिया 30 कप कटौती गरिदिनु भयो भने 300 रुपियाँ त पुग्यो त। त्यसले गोमातालाई केही न केही त दाना पानी प्राप्ति भयो।
भएन। आज हामीले आफूले खाने एक गाँस एक छाक निकालिदिउँ गौमाताको लागि। दान, ओमकारको आरती, गौ महायज्ञमा दान, यहाँ विविध किसिमका दानहरू छन्। त्यस कारणले गर्दा हजुरहरू पनि सबैले आफ्नो ठाउँबाट कति सकिन्छ यहाँहरूले गर्नुभएको छ सबैले। मैले आधिकारिक जानकारी पाएको छैन। मोटामोटी हाम्रो कार्यक्रममा रकमहरू पनि सङ्कलन हुँदै गइरहेका छन्। के कति रकम सङ्कलन भएका छन् यो मेरो मुखबाट भन्दा पनि अहिलेसम्म के कति समितिहरूले नै प्रस्ट्याउनुहुन्छ। म यो कहिल्यै पनि नराम्रो हुँदैन। त्यसले गर्दा हजुर हामी सबैले यस कार्यक्रममा, यस अभियानमा साथ दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास भरोसा राख्दै अब म पुनः दानदाताको नाम वाचन गर्न गइरहेको छु। श्री गौ यज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ, दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री भगवती प्रसाद गुप्ताज्यूबाट यस कार्यक्रम सफलताको कामना गर्दै 1021 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। जय जय होस्। कल्याण प्रसाद गुप्ताज्यू, हजुर जहाँ भए पनि यस ज्ञानमा आगेसम्म पाउ कष्ट गरिदिनु होला। अनि यसै गरी हामीसँग हुनुहुन्छ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री हिना चौलागाई र श्रवण चौधरी हो चौधरीज्यूबाट यस कार्यक्रम सफलताको कामना गर्दै 3155 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। उहाँको जय जय होस्, कुलपेटीको त्राणताणो होस्, नौघर शान्ति हुन्, मनले चिता कुरा परिपूर्ण हुन्। जय हो। हिना चौधरीज्यू र भाइ श्रवण चौधरीज्यू, तपाईँहरू कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो यस ज्ञानमा आगेमा प्रवेश गर्नुहोस्। र सचिवालयका साथीहरू, यो प्रमाणपत्रको नामहरू श्रवण चौधरी भाइ आउनुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। भाइको यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा पनि मन फुकाएर दान पुण्य गर्नुभएको छ।
जय होस्, कल्याण होस्, मङ्गल होस्।
भाइको जय होस्, विद्या बुद्धि प्राप्ति होस्, मनले चिता कुरा परिपूर्ण होस्, भुवनेश्वरीको श्रद्धा भाव र भक्ति भइरहोस्। र समादरणीय भक्त सज्जनज्यूहरू, यहाँहरूले पनि दान पुण्य कहाँ गर्ने कसरी गर्ने भनेको जस्तो लाग्ला यहाँहरूलाई। यहाँ अगाडिपट्टि सचिवालय छ, त्यो सचिवालयमा गएर हजुरहरूले पनि आफ्नो नामहरू टिपाउन सक्नुहुनेछ।
लङ्गोटा लुकाउने सारी दर्शन दिन आइदेऊ न मुरली वृन्दावनैमा। लुकाउने सारी दर्शन दिन आइदेऊ न मुरली वृन्दावनैमा। औ वृन्दावनैमा आइदेऊ न कृष्ण।
जो बुहारी खानेकुरा केही लिएर आउँछौ?
होइन होइन, म यो घरमा बस्न सक्दै सक्दैन। कति कराउने हो भनेको म बुढालाई फोन गरिहाल्छु अब।
बुहारी, यो बुहारी ल्याए, हे छेउरा पनि पोखिदिए। कसरी खाऊ यो छेउरा प्रभु, कसरी खाऊ? छपाउनको निमित्त दाँत छैन, घाँटीमा निल्नको निमित्त धेरै कष्ट हुन्छ। यो चिउरा कसरी निलौ प्रभु?
होइन, के गरेको यो कुकुरलाई दिएको खानेकुरा त बुढोलाई दिएको के? कति कति भन्नु पर्ने के?
बुहारी, यसो केही जाउलो बनाएर ल्याइदेऊ न, यो चिउरा मैले कसरी टोकौँ?
होइन, धेरै कराउने होइन है भनेको बुढो। अब यो घरमा म बस्नै सक्दैन क्या, अब बुढोलाई फोन लगाइहाल्छु।
किन गर्नु फोन? फोन नगर बुहारी, बिचरा विदेश गएको छ, फोन लगाइ पो हाल्यो, कति दुःख होला त्यसलाई।
हेलो,
हेलो बुढो, कता हो?
कता हुनु नि, म यहाँ अफिसमा छु नि। अब विदेशमा आएको पैसा कमाउनलाई, अब चाहिँ पैसा कमाउनको लागि यहाँ चाहिँ ड्युटीमा छु नि म। के भयो फेरि, किन फोन गरेको एक्कासी तिमीले?
होइन, अब यो त तपाईँको बाउको किसकिस भएर बस्न सक्दैन भनेको, अब आइहाल्ने यता। बरु यतैतिर दुःख गरेर बसौँला बरु।
के भनेको फेरि बुवाले?
छोरा जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी।
जति दुःख गरे, जति कष्ट गरे पनि हुँदा रहेनछन्। बुढेसकालको सहारा तिमी नै रहेछौ प्रभु, तिमी नै रहेछौ। आज यो बुढेसकालमा साथ दिने व्यक्ति कोही पाइएन। म कसरी बाँचौँ प्रभु, कसरी बाँचौँ? यसरी पल पल मरेर बाँच्नुभन्दा त बरु मर्नु नै निको छ। म अब बाँच्न। हे दैव, अब म के गरौँ? आज मैले यो बुढे कुनै सार छैन।
खोइ कोही पनि देख्दैन त।
खै अघिसम्म त यतै थियो, अहिले कता गए? नाति खेल्न गयो होला। बोला न, बुहारी आइहाल्छ नि। म यसो ढल्किन्छु बाबु, बुहारीसँग कुरा गर्दै गर।
होइन ल ल, होइन कता गएछन्? ल हेर घिना,
आफ्नो बुवाको के गर्नु?
बिस्तारै बोल न, सल्लाह गर्दा त भइहाल्छ नि। मान्छेले चाहिँ गाउँले सुन्यो भने के भन्ने?
सुने भए सुने सुन्छ नि, सबैले देखि त रहेको छ नि के भनिरहन् भनेको। आफ्नो बाउलाई केही न केही गर्नु कि म बस्छु यो घरमा कि हजुरको बुवा?
अनि के गर्नु त मैले, के गर्नु?
गर्नु न केही।
यो बुढा भएका बाउ त्यो गाउँलेहरूले चाहिँ के भन्छन् मलाई? बरु अब यिनलाई त उपचार गर्न चाहिँ लानु पर्ला जस्तो छ म त अस्पतालतिर।
हो लैजानु उतैतिर उपचार गर्नु, डोकोमा हालेर ल्याएर फालिदिनु उतै, बिरालोबाट गएर फालिदिनु हुन्छ। यो बुढोलाई घरमा पस्नु परेको छैन।
ल हेर के भनेको तिमीले फेरि?
सुन्नु भएन के भनिरहेको छु?
बुवालाई लगेर चाहिँ भिरबाट फ्यालिदिनु रे। ल हेर कस्तो कुरा गरेको तिमीले यो? कसरी म आफ्नो जन्मदिने बुवालाई लगेर फ्याल्न सक्छु?
फाल्नु न, कसरी फाल्नुहुन्छ त्यो तपाईँको काम हो नि।
पर्यो, लिएर गएर फ्यालिदिनु पर्यो। के गर्नु, नभए माइत गइहाल्छ। के गर्नु बुवा? उठ्नुहोस् बुवा।
बाबु किन बोलाइरहेको? म कति मिठो निद्रामा थिएँ, फेरि किन उठायो बाबु?
के बुवा, यहाँ अब चाहिँ हामीले सरसल्लाह गऱ्यौँ दुईजना भएर अहिले भर्खर बसेर। अब हजुरलाई चाहिँ यो बुढेसकालमा यो रोग पालेर कति जेल बस्नुहुन्छ? म छोरो पनि टन्न पैसा कमाएर आएको छु। अब हजुरलाई चाहिँ एउटा राम्रो अस्पतालमा लिएर गएर म उपचार गर्नु पर्यो भनेर अब म हजुरलाई चाहिँ अस्पताल लान खोज्दैछु बुवा।
नाइ बाबु, पर्दैन। तैँले दुःख गरी कमाएको पैसा, तेरो पनि छोरो हुर्कँदै बढ्दैछ, त्यसलाई राम्रो शिक्षा पनि दिनुपर्छ। आखिर छोरो भने छोरै हो, बुढेसकालको सहारा हुन्छ भन्थे, नभन्दै विदेशबाट आइपुगेछ मेरो छोरो।
ल्याउनु डोको, यही डोकोमा लिएर जानु।
ल बुवा, ल यो डोकामा बस्नुहोस्।
बाबु तल राख, तल राख।
तपाईँहरू पनि बुढो भएपछि मैले तपाईँलाई यही डोकोमा हालेर भिरबाट फालिदिन्छु।
आखिर
तपाईँलाई पनि त्यही खुवाउँछु।
बाबु आज आँखामा आँसु नझार। आज छोराछोरीले बुबा आमालाई जति हेला र तिरस्कार गरे पनि यो बुबा आमाले आफ्नो छोराछोरीको आँखामा आँखा देख्न सक्दैनन् बाबु, आँखामा आँसु नझार।
बुवा
बाबु
तिमी चाहिँ के हेरेर बसेको? यहाँ माफी माग बुवासँग।
बुवा हामीलाई माफी गरिदिनु,